कार्यक्रम अभियानमा तपाईलाई स्वागत छ। अभियानको साथमा उपस्थित छु म विष्णु। कार्यक्रम अभियान दौतरी एफएम 105.8 मेगाहर्जको आफ्नै उत्पादित रेडियो कार्यक्रम हो। यस कार्यक्रममा रहेर हामीले महिलासँग रहेर विविध कुराहरूमा र विविध पक्षहरूमा कुराकानीलाई जोड्ने गर्दछौँ। आजको अभियानमा इन्द्रेणी सामाजिक विकास मञ्चद्वारा सञ्चालित सामी परियोजनाकी कार्यक्रम संयोजक उमा पौडेलसँग रहेर वैदेशिक रोजगारीमा रहेका महिलाको अवस्था, उनीहरूलाई समाजले हेर्ने दृष्टिकोण र पुनर्स्थापितका चुनौती लगायतका विषयमा उहाँसँग कार्यालयमै पुगेर गरिएको कुराकानी अबको क्रममा। उमाजी, तपाईँलाई स्वागत छ दौतरी एफएमको यो अभियानमा।
धन्यवाद।
के छ अहिले नवलपरासी जिल्लाभित्र जुन वैदेशिक रोजगारीमा जाने महिलाहरूको अवस्था चाहिँ कस्तो छ?
वैदेशिक रोजगारीमा नवलपरासीबाट जाने महिला पुरुष सबैको कुरा गर्नुपर्दाखेरि एकदमै धेरैभन्दा धेरै वैदेशिक रोजगारीमा जाने सङ्ख्या भएको जिल्ला हो यो, होइन? र पुरुषको तुलनामा महिलाको सङ्ख्या भन्दाखेरि एकदमै धेरै त होइन, तर बढ्दो चाहिँ छ, महिलाहरू जाने क्रम चाहिँ बढिरहेको चाहिँ छ। विशेष गरेर जाने देशहरू भनेको अब मलेसिया र खाडीका देशहरू नै हो र अहिले पछिल्लो समयमा चाहिँ जोर्डनको लागि जाने पनि धेरै देखिनु भएको चाहिँ छ।
विदेश जाने क्रममाहरू चाहिँ कस्तो छ? नेपाली बाटो प्रयोग गरेर गइन्छ कि भारतीय भूमि प्रयोग गरेर जाने, त्यो सङ्ख्या चाहिँ कस्तो छ? अलिकति हामीले हेर्ने हो भने नेपाली भूमि भएर जाँदाखेरि अलिकति अप्ठ्यारो हुने, असहज हुन्छ भनेर चाहिँ सहजताको लागि भन्दै र केही दलालहरूको माध्यममा पर्दाखेरि पनि भारतीय भूमिबाट जान सहज हुन्छ भन्ने कुरा चाहिँ अलिकति त्यो सोच चाहिँ महिलाहरूमा अलिकति बढी भएको जस्तो पाइन्छ। के छ, कस्तो छ यो, यसको यथार्थ चाहिँ के हो?
यसको चाहिँ कस्तो छ भन्नुहुन्छ भने अहिले यो जुन पछिल्लो समयमा वैदेशिक रोजगारीमा महिलालाई जान अलिकति कडा खालको कानुन चाहिँ बनेको छ हामी कहाँ, होइन? यसरी बुझौँ यसलाई, मतलब उमेरको दायरा छ, होइन? अनि त्यसमाथि सिप सिकेको छ कि छैन त्यो पनि हेरिन्छ र प्लस नेपालकै बाटोबाट जानुपर्छ भनेर अनिवार्य बना गरेको चाहिँ छ, तर घरेलु कामदारमा जान फेरि पाइएको छैन। अनि यस्ता खालका चाहिँ केही कठिन परिस्थितिहरू पनि छन्। अनि हाम्रो दिदीबहिनीहरू कस्तो खालको छन् त भन्दा साक्षर मात्रै होइन, अलिअलि लेखपढ गर्न जाने अथवा पढ्दै नपढेको पनि दिदीबहिनीहरू हुनुहुन्छ र प्लस यहाँ घर परिवारमा, यहाँको समाजमा होइन, अलिकति उहाँहरूको चाहिँ आर्थिक स्थिति हेर्दाखेरि चाहिँ अलिकति कमजोर खालको आर्थिक स्थिति खाल भएको महिलाहरू विदेश जानको लागि योजना बनाउनुहुन्छ र उहाँहरूलाई जाने क्रममा थोरैभन्दा थोरै लागत, सकेसम्म निःशुल्क नै होइन, र प्लस सजिलो सहजै जाने र छिटो गएर पैसा कमाउने भन्ने खालका सपनाहरू बुन्ने खालको महिलाहरू हुनुहुन्छ, अलिकति महत्त्वाकांक्षा बुन्नेहरू हुनुहुन्छ। त्यसले गर्दा पनि उहाँहरू नेपालको बाटोबाट भन्दा इन्डियाको बाटोबाट गएको पनि हामी भेटाउँछौँ। यसलाई कसरी पनि, यो कुरा कसरी पनि पुष्टि हुन्छ भने तपाईँको जिल्लामा नियमित प्रक्रियाबाट पासपोर्ट लिने महिलाहरूको सङ्ख्या र फास्ट ट्र्याकबाट पासपोर्ट लिने महिलाको सङ्ख्या लगभग लगभग बराबरी जस्तै छ। र फास्ट ट्र्याकबाट पासपोर्ट लिने कस्तो खालको हुनुहुन्छ भने उहाँहरू एक हप्तामा पासपोर्ट बनाउने र विदेश गइहाल्ने, भनेपछि एकदम छोटो समयमा उहाँहरू चाहिँ विदेश जाने प्रक्रिया बढाउने। अनि त्यो समयमा चाहिँ उहाँहरूले सही सूचना के हो, वैदेशिक रोजगारी कस्तो हो, कुन देश हो, भाषा संस्कृति के हो, त्यहाँको नियम कानुन के हो, सँगसँगै सिप पनि नसिकिकन जाने हुने त्यस्तो खालको अवस्था चाहिँ छ। र पैसा लाग्दैन, नेपालको बाटोबाट जाँदा झन्झटिलो हुन्छ, इन्डियाबाट सजिलो हुन्छ भनेर पनि यो विदेश पठाउने यो एजेन्ट लगायतका होइन सहयोगीहरूले उहाँहरूलाई चाहिँ अलिकति कन्भिन्स गरेर भ्रम दिएर होइन उहाँहरूलाई चाहिँ इन्डियाबाट सँगसँगै अर्को तेस्रो मुलुकबाट बङ्गलादेशबाट पनि उडाएको भन्ने चाहिँ हामी चाहिँ पाउँछौँ, घटनाहरू सुनाउनुहुन्छ दिदीबहिनीहरू फर्केर आउनेले होइन।
त्यो भ्रम, त्यो खालको
र सँगसँगै भनेको देश अब दुबई भनेर पठाइरहेको हुन्छ होइन, अनि पठाउँदाखेरि अनि त्यसपछि कतार भनेर भनिरहेको हुन्छ, तर पुग्ने बेलामा उहाँहरू चाहिँ ओमान, कुवेत, सिरिया होइन, एकदमै सिरिया अनि अब यो भनेको त अब इराक भनेको त अफगानिस्तान भनेको त निषेधित ठाउँ हो र त्यस्तो ठाउँमा पनि दिदीबहिनीहरू चाहिँ पुगेको घटनाहरू चाहिँ प्रशस्त आइरहेको चाहिँ पाउँछौँ।
यहाँ आउने कम्प्लेनहरू चाहिँ कस्तो प्रकृतिको हुन्छ?
यहाँ आउने कम्प्लेनहरू अब हामीले अब सुरक्षित आप्रवासन परियोजनाले होइन, यो सूचना केन्द्रले एउटा चाहिँ न्यायमा पहुँचको लागि पनि यो कम्पोनेन्टमा काम गर्छ। र हामीहरूले सुरुमा त ठगी नै नहोस्, समस्या नपरोस् भनेर हामी परामर्श दिने काम गर्छौँ। तर समस्यामा परिसकेका, ठगीमा परिसकेकालाई के गर्ने त भनेर फेरि त्यहाँ उनीहरूको लागि निःशुल्क कानुनी सहयोगको लागि पनि हामी उहाँहरूलाई सहायता दिने काम पनि गर्छौँ। त्यस्तोमा चाहिँ महिलाहरूको कस्तो खालको घटनाहरू बढी आउँछ त, कस्तो महिलासँग सम्बन्धित कस्तो खालको केसहरू आउँछ त भनेर सरस्वती केसहरूलाई हेर्ने हो भने धेरैभन्दा धेरै चाहिँ लामो समय विदेश गएको, धेरै वर्ष भइसकेको, सम्पर्क नभएको केसहरू चाहिँ धेरै आउँछ हामी कहाँ। र सँगसँगै गएर काम तलब फरक पर्यो भन्ने पनि आउँछ होइन। र सम्पर्क नहुनु एक ठाउँमा छ, अर्को कुरा चाहिँ सम्पर्क परिवारमा हुँदाहुँदै पनि मलाई नेपाल आउन मन लागेको छ तर मेरो साहुले, मेरो मालिकले चाहिँ आउनु दिएको छैन, मलाई सहयोग गरिदिनु पर्यो भनेर परिवारलाई चाहिँ उहाँहरूले कुराहरू गरिराख्नु भएको हुन्छ होइन। र त्यो हामीलाई चाहिँ नेपाल फर्काउनको लागि सहयोग गरिदिनुहोस् भनेर पनि त्यस्तो खालको केसहरू पनि आउँछ हामी कहाँ।
र जुन वैदेशिक रोजगारीमा गइसकेपछि चाहिँ अलिकति लामो समय महिलाहरू विदेशमा बस्नुभयो भने चाहिँ अलिकति नेपाल फर्किन गाह्रो हुने हो कि भन्ने कुराहरूको एउटा छाप नै बसिसकेको छ। अलिकति 2-4 वर्षमा फर्किनु भयो भने चाहिँ ल आउने जाने ठिकै छ, राम्रो छ भन्ने सोच हुन्छ र अलिकति लामो समय 6 वर्ष 7 वर्ष बस्नुभएको महिलाहरू चाहिँ अब आउँदैन भन्ने र आइसकेपछि पनि अलिकति असहज वातावरण सिर्जना हुने जस्तो समुदायमा छ। के छ त्यो महिलाहरूको अवस्था, कतिको त्यो खालको पीडाहरू कतिको आउने गर्दछ तपाईँसँग?
एउटा त यो तपाईँले एकदमै राम्रो प्रसङ्ग उठाउनु भयो होइन। हाम्रो समाज भनेको एउटा खालको महिलाहरूलाई बाहिर पितृसत्तात्मक पनि हो होइन।
पितृसत्तात्मक।
र सँगसँगै महिलाहरू बाहिर बसेर काम गर्नु हुँदैन भन्ने खालको कुरा परिवारमा छ होइन। समाजको पनि दृष्टिकोण के भने बाहिर हिन्डुल गर्ने, बाहिर काम गर्ने महिलाहरू चाहिँ खासै यो महिलाहरूको चरित्रसँग जोडिन्छ होइन। त्यस्तो खालको अझै पनि त्यस्तो खालको अलिकति भनौँ न अलिक पुरातनवादी होइन, अलिकति त्यस्तो खालको सोचहरू भएको चाहिँ धेरै प्रशस्तै छन् हाम्रो वरिपरि। र एउटा राम्रो कुरा महिलाले पैसा कमाउनुपर्छ, महिला सशक्तिकरण हुनुपर्छ, आर्थिक रूपमा बलियो हुनुपर्छ भन्ने कुरा निकै राम्रो हो। त्यसले गर्दा पनि महिलाहरू आफ्नो परिवारको सहयोगको लागि, श्रीमानको सहयोगको लागि, छोराछोरीको शैक्षिक होइन, स्वास्थ्य सबै कुराको एउटा सहयोगी हुनुपर्छ भन्ने हिसाबले पनि विदेश जानुभएको चाहिँ छ। अन्ततः उहाँहरूको एउटा मात्रै लक्ष्य भनेको परिवारलाई राम्रो होस् होइन, छोराछोरीलाई राम्रो होस् भन्ने नै हो जस्तो मलाई लाग्छ। त्यसले गर्दा उहाँहरू विदेश जानुभएको छ। एउटा कुरा विदेश गएर आफूले सोचे जस्तै अब काम गर्ने ठाउँ होइन, अनि काम गर्ने वातावरण पाउनु भएको छैन भने त्यहाँनिर उहाँहरूलाई पक्कै पनि अप्ठ्यारो हुन्छ। र विदेश जाने क्रममा उहाँहरू चाहिँ जति समयको लागि भनेर एउटा योजना बनाएर जानुभएको हुन्छ, त्यो योजना अनुसार चाहिँ उहाँ फर्किन नपाउने खालको पनि हुनसक्छ अवस्था। किन त्यस्तो अवस्था हुन्छ भने जस्तै तपाईँको काम गर्ने मान्छे चाहिँ सजिलै चाहिँ अब खाडी मुलुकमा उनीहरूले पाउँदैनन् र त्यसमाथि पनि राम्रो काम गर्ने मान्छे छ भने उनीहरूले पाउँदैनन्। र अर्को कुरा त्यहाँको भाषा, त्यहाँको चालचलन, तरिका, काम गर्ने सबै कुरा सिकिसकेको मान्छेलाई उहाँहरूले सजिलैसँग त्यहाँको कामदारलाई चाहिँ मालिकले चाहिँ सजिलै जान दिने भन्ने चाहिँ हुँदैन। त्यसले गर्दाखेरि उहाँहरूले चाहेर पनि म तुरुन्त फर्किन्छु भन्ने खालको कुरामा अलिकति असहज अवस्था चाहिँ हुनसक्छ। त्यो कारणले गर्दा पनि उहाँहरूको बसाइ चाहिँ लम्बेको चाहिँ हो एउटा कुरा। अर्को कुरा चाहिँ राम्रै कमाइ भएको छ र परिवारको अनि घर परिवारको त्यहाँको माहौलहरू राम्रो छ भने उहाँहरूले चाहिँ सुरक्षित छु भन्ने खालको पनि आभासहरू भयो भने उहाँहरू चाहिँ बसाइ चाहिँ बढाएर बसेको पनि पाउँछौँ हामीहरू। र के हुन्छ भने अब त्यसरी लामो समय विदेश बसिराख्दाखेरि महिलाको सन्दर्भमा कुरा गर्नुपर्दा महिलाले यहाँ श्रीमानलाई घर छोडेर अथवा चाहिँ छोराछोरीलाई छोडेर कसैको जिम्मा लगाएर विदेश जानुभएको हुन्छ र 2-4 वर्ष भनेको लामो समय हो। सानो 2 वर्षको बच्चा छ नि त्यो बच्चा चाहिँ 6 वर्षको हुन्छ 4 वर्षको अवधिमा होइन, अथवा चाहिँ 4 वर्षको बच्चा छ भने त्यो चाहिँ अर्को 8 वर्षको होला र 9-10 वर्षको 10 वर्षको बच्चाहरू छ भने त्यो 14-15 वर्षको हुन्छ। भनेपछि उसको चाहिँ उमेर एकदम बढ्दो छ र उमेर अनुसार नै बच्चाहरूको मानसिक विकास होइन, उसको चाहिँ सोचाइ, उसको दृष्टिकोण बनिरहेको हुन्छ। त्यसले गर्दाखेरि पनि लामो समयसँग आमा बुवासँगको दूरी भयो भने बालबालिकाको एकदमै अटोमेटिकल्ली उसको चाहिँ बुवा आमासँगको निकटतामा कमी आउँछ अनि उसको भावनामा पनि अलिकति बदलाव चाहिँ आउँछ। त्यसले गर्दाखेरि चाहिँ सहजै विदेश गएर आइसकेपछि बुवा आमालाई सहजै स्वीकार्ने भन्ने खालको कुरामा चाहिँ अलिकति त्यहाँनिर चाहिँ हामीहरूले कठिन अलिकति त्यहाँनिर चाहिँ अलिकति फरक महसुस चाहिँ गर्छौँ होइन। त्यो भेटाएको पनि छ, देखेको पनि छ त्यो कुरा। र अर्को कुरा चाहिँ त्यो त भयो परिवारको कुरा होइन, परिवारभित्र छोराछोरी र श्रीमानसँगको सम्बन्धको कुरा भयो, परिवारभित्र अरू सदस्य पनि हुन सक्नुहुन्छ।
हजुर।
होइन। अब सासु ससुरादेखि लिएर देवर देउरानी, नन्द अमाजु होइन, ठुलो खालको त्यहाँनिर चाहिँ उहाँहरूको चाहिँ नाता सम्बन्ध चाहिँ हुन्छ। र सबैजना व्यक्तिले चाहिँ विदेश जाने महिलालाई चाहिँ एकदम सकारात्मक रूपले सोचेको बुझेको भन्ने पनि पाइँदैन। सबैजनाको एउटै खालको दृष्टिकोण चाहिँ बन्न सक्दैन होइन। त्यसले गर्दा पनि उहाँहरूको परिवारमा आएर पुनर्स्थापना हुने, परिवारले सहजै स्वीकार्ने भन्ने खालको कुरामा उनीहरूको दृष्टिकोण चाहिँ अलिकति थोरै बदलिसकेको चाहिँ हुन्छ। त्यसले गर्दा पनि उहाँहरूलाई चाहिँ असहज वातावरण चाहिँ हुनसक्छ भन्ने कुरा हो। र अर्को कुरा रह्यो समाज। हाम्रो समाज अब हामीहरूले बुझिरहेका छौँ होइन, अब महिलाले काम गरेको, महिलाले कमाएको अथवा चाहिँ महिला अरू मान्छेहरूसँग घुलमिल भएको कुरा चाहिँ सहजै पचाउन चाहिँ सक्दैन समाजले। गर्दा विदेश गएर 4 वर्ष 5 वर्ष बसेर फर्केको महिलाहरूलाई समाजले सजिलै उसको अस्तित्वलाई स्वीकार गर्ने, उसको चाहिँ व्यवहारलाई, उसको बोलीलाई, उसको चालचलनलाई चाहिँ सकारात्मक रूपले लिइदिने भन्ने चाहिँ हुँदैन। अनि त्यसले गर्दा पनि महिला अलिकति खुम्चिएर बस्ने, विदेशबाट फर्केर आएको महिला खुम्चिएर बस्ने, अलिकति आफू चाहिँ एकान्तमा बस्ने, त्यस्तो खालको चाहिँ बढी पाउँछौँ। अनि वैदेशिक रोजगारीले चाहिँ अब एउटा खालको भनौँ न महिलालाई सशक्तिकरण, आर्थिक सशक्तिकरण गर्ने कुरा होइन, उसको चाहिँ क्षमतालाई, उसको परिचालनलाई अलिकति राम्रो गर्ने, एउटा सकारात्मक उसलाई चाहिँ एउटा खालको ऊर्जा दिने खालको कुरा त भएको छ। तर वैदेशिक रोजगारीको क्रममा उसलाई चाहिँ केही नकारात्मक होइन अनुभवहरू भएको छ, अथवा चाहिँ केही दुर्व्यवहारहरू भएको छ, अथवा परिवारले सोचे जस्तो उसले पैसा कमाउन सकेको छैन भने पनि परिवारले चाहिँ सहजै स्वीकार्दैन। त्यो चाहिँ अलिकति अप्ठ्यारो चाहिँ उसलाई चाहिँ हुन्छ। र समाजले फेरि वैदेशिक रोजगारीमा गराएको महिला भने चाहिँ पक्कै पनि यो दुर्व्यवहारमा पर्या हो, उसलाई चाहिँ दुर्व्यवहार गरिएको छ भन्ने खालको तरिकाले बुझिदिन्छ होइन। अनि त्यसले गर्दाखेरि चाहिँ उसलाई समाजमा, परिवारमा चाहिँ पुनर्स्थापन हुन एकदमै चुनौतीपूर्ण चाहिँ भएको चाहिँ हामीले पाउँछौँ।
त्यो सँगसँगै हेर्ने हो भने हाम्रो वैदेशिक रोजगारीमा जाने महिलाहरू चाहिँ अलिकति मध्यमवर्गीय भन्दा पनि न्यूनवर्गीय स्तरको महिलाहरू चाहिँ अलिकति बढी मात्रामा जुन घरमा त्यो घरको पुरुषलाई पठाउनको लागि अलिकति लगानी लगाउनु पर्ने र महिलाहरू बिना पैसाले पनि विदेश जान पाइने भएको हुँदाखेरि अब कमाउने हो, महिलाले कमाए पनि कमाउने, पुरुषले कमाए पनि कमाउने भनेर महिलाहरू जाने क्रम पनि बढेको छ। तर महिलाहरूले गएर विदेशमा दुःख गरिरहँदा यहाँ पुरुषले चाहिँ त्यो पैसाको राम्रो सही सदुपयोग नगरेको कारणले फेरि उनीहरू देशमा स्वदेशमा फर्केर आइसकेपछि फेरि केही समाजमा पुनर्स्थापन हुने कुरा त छँदैछ एउटा जटिल, र घरमै पनि अलिकति अप्ठ्यारो परिस्थिति सिर्जना भएर फेरि कानुनी रूपमा पनि अगाडि आइरहेका छन्। के छ त्यसपछि त्यस्तो परिवारहरूमा चाहिँ ती महिलाहरू आएर पुनर्स्थापना हुने किसिम कस्तो छ र समाजले त्यो द्वन्द्व सिर्जना भइसकेपछि त्यो महिलालाई हेर्ने दृष्टिकोण चाहिँ कस्तो छ घर परिवारमा द्वन्द्व भइसकेपछि?
यो पनि अलिकति अहिले समाजमा होइन हाम्रो वरिपरि जे देखेको चाहिँ एकदमै प्रसङ्ग चाहिँ एकदमै प्रसङ्गको कुरा गर्दाखेरि एकदमै यो जे भइरहेको छ त्यही कुरा नै उठाउनु भयो यहाँले होइन। कस्तो छ भने विदेश जाने महिलाको त भन्ने खालको कुरा यहाँले सुरुमा ल्याउनु भयो होइन। अहिले यसरी सरसर्ती हेर्ने हो भने घरेलु हिंसामा बढी भएको होइन, अलिकति घर परिवारमा चाहिँ हिंसामा चाहिँ अलिकति पीडित भएको महिलाहरू, सर्भाइभर भन्छौँ हामीले होइन, पीडित महिलाहरू। अनि आर्थिक अवस्था एकदमै कमजोर भएको, निकै गरिबीको रेखामुनि भएको, अनि एकल महिला होइन, श्रीमानले छोडिदिइसकेको अथवा श्रीमानको मृत्यु भइसकेको महिलाहरू।
हजुर।
अनि त्यस्तै गरेर अर्को चाहिँ कस्तो छ भने त्यो महिलाहरू सँगसँगै सायद चेतना स्तर पनि अलिकति बढ्दो छ महिलाहरूको होइन। भर्खरकै अब यो भनौँ न 22-23 वर्षको होइन, एकदमै भर्खर पढाइसक्ने अथवा पढिराख्ने खालका उमेरको महिलाहरू पनि विदेश जानुपर्छ है भन्ने खालको अब त्यो चेतना स्तरको कुरा पनि हो। र हामी आत्मबल बलियो भएर पैसा कमाउनुपर्छ होइन, सशक्तिकरण भएको त्यस्तो खालको महिलाहरू पनि छन्।
हजुर,
दुईवटा खालको महिलाहरू छन् होइन, एउटा चाहिँ एकदमै अप्ठ्यारोमा परेको, एउटा चाहिँ सजिलै वातावरण नदिए पनि विदेश जाने खालका महिला, केही गर्नुपर्छ भन्ने चेतनाले त्यो खालको अभिप्रेरित गरेको पनि हुन्छ।
महिलाले पनि केही गर्न सक्नुपर्छ।
त्यस्तो खालको महिलाहरू गइराख्नु भएको छ। र मैले यहाँलाई भन्नुपर्दाखेरि हामीसँग काम गर्ने क्रममा हामीहरू अब विभिन्न खालका समुदायहरूसँग जान्छौँ होइन, अन्तर्क्रिया गर्छौँ। पछिल्लो समयमा म दाउन्ने देवी गाविसमा गएको चाहिँ थिएँ। अनि त्यस्तै कुराकानी गर्ने क्रममा के भन्नुभयो एकजना दिदीले भने, विदेश गएको खास चाहिँ म छोराछोरीलाई पढाउनलाई हो भन्नुभयो सुरुमा। किन जानुभएको भनेर सोद्धाखेरि पढाउनलाई भन्नु।
हजुर।
अनि पढाउनु भएको छ त छोराछोरीलाई भन्दा, अँ छोराछोरीले अलिअलि पढेको छन्। कति पढेको छन् भन्दाखेरि एउटाले चाहिँ 5 क्लास पढेर जान छोडेछ, एउटाको चाहिँ 3 क्लास पढ्दैछ भनेर उहाँले दिनुभयो उदाहरण।
हजुर।
अनि साँच्चै तपाईँ त छोराछोरी पढाउन जानुभएको, राम्ररी पैसा पनि कमाउनु भयो होला, अनि त्यो के भयो त्यति बिच भन्दाखेरि म विदेशमा गइसकेपछि अब पैसा त पठाइदिएँ, पैसा पठाएको पैसा चाहिँ छोराछोरीको खानामा खर्च भयो, लाउनु होइन लाउने कुरामा, लुगा लगाउने खाने कुरामा खर्च भयो, पढ्ने कुरामा चाहिँ अब ठुलो बच्चाले चाहिँ सानो बच्चालाई हेर्नुपर्ने भएको हुनाले उसले चाहिँ पढ्न जान मन गरेन छ, 5 क्लास गरेर छोड्दैछ छोरीले होइन। र सानो बच्चालाई फेरि कस्तो लाग्यो भने दिदीले पढ्न नगएपछि छोराले सानो छोरालाई पनि पढ्न जान मन लागेन। अनि श्रीमान कहाँ हुनुहुन्छ त भन्दाखेरि श्रीमान चाहिँ उहाँको श्रीमान पनि अब अलिकति अब गर्न त उहाँले मजदुरीको पनि काम गर्नुहुँदो रहेछ होइन, तर उहाँको पनि अब नियमित अब काममा नजाने होइन, अनि अलिकति उहाँ पनि अलिकति गलत सङ्गतमा चाहिँ हुनुहुँदो रहेछ।
हजुर।
गर्दाखेरि उहाँले विदेश गएर 3-4 वर्ष बसेर के भयो त तपाईँको भन्दाखेरि अनि खाएँ पिएँ अनि सकियो, आउँदाखेरि चाहिँ उहाँ रित्तो होइन, आउँदाखेरि केही पनि थिएन उहाँसँग। भनेपछि उहाँले जुन सपना देख्नुभएको थियो छोराछोरीलाई पढाउने होइन, परिवारलाई चाहिँ एकदमै सही बाटोमा हिँडाउने, आर्थिक समृद्धिको कुराहरू सपनाहरू देख्नु भएको थियो होला। 3 वर्ष नै विदेश गएर दुःख गर्दा पनि उहाँको खासै परिवर्तन चाहिँ देखिएन कि परिवारमा।
हजुर।
भनेपछि अहिले उहाँ चाहिँ के भन्छ, विदेश जानुभन्दा त बरु यहीँ केही काम गर्न पाए राम्रो हुन्थ्यो होला होइन। अनि उहाँ चाहिँ सजिलैसँग म विदेश गएर आएको भन्न पनि उहाँलाई अप्ठ्यारो महसुस गर्नुहुँदो रहेछ होइन, किनभने त्यो समाजसँग जोडिनु भएको छ, समाजले चाहिँ विदेश जाने महिलालाई राम्ररी सोध्दिन्न।
किनकि समाजसँग।
अनि त्यस्तो खालको कुरा हो। मैले एउटा उदाहरण मात्रै भने, तर यो उदाहरण के हो भने धेरैजनाको अब यो घरेलु कामदारमा जाने महिला दिदीबहिनीहरूको कथा हो होइन, धेरैजनासँग यो कथा मिल्छ।
हजुर।
समस्या छ, विदेश जाने हो होइन, विदेश गएर एउटा चाहिँ आफ्नो चाहिँ योजना बनाएर विदेश गएर यति पैसा कमाउँछु, यो पैसाको यसरी मैले चाहिँ आर्थिक व्यवस्थापन गर्छु होइन, यो ठाउँमा पैसा लगाउँछु, अनि आइसकेपछि जम्मा भएको पैसाको होइन एउटा खालको पुँजीको मैले आफूले सिकेको सिपको चाहिँ फेरि अन्यत्र व्यवसाय बिजनेसमा लगाएर फेरि अर्को काम गर्छु, अर्को व्यवसाय सञ्चालन गर्छु भन्ने योजना चाहिँ छैन। बिजनेस योजना नभएको हुनाले, व्यावसायिक योजना नभएको हुनाले पनि त्यो समस्याहरू भएको र खानेपिनेमा नै धेरैभन्दा धेरै पैसा चाहिँ खर्च चाहिँ भएको चाहिँ हाम्रो वैदेशिक रोजगारीको अध्ययनले पनि देखाउँछ। 80% भन्दा बढी पैसा चाहिँ यो रेमिट्यान्स चाहिँ उपभोगमा नै खर्च भएको चाहिँ देखिन्छ होइन। र त्यसपछि चाहिँ अरू पैसा चाहिँ केही व्यक्तिहरूले चाहिँ यो बिजनेसहरू गरेको पनि पाउँछ पाउनलाई। धेरैभन्दा धेरै अब उपभोग भनेको पढाउने, खुवाउने होइन, स्वास्थ्य, अब धेरैभन्दा धेरै त्यस्तो खालकोमै खर्च चाहिँ भएको देखिन्छ।
के छ नवलपरासीमा महिलाहरूको अवस्था, वैदेशिक रोजगारीमा जाने क्रम कस्तो छ र कस्तो उमेर समूहको छ? यो आर्थिक वर्षभित्र चाहिँ कति महिलाहरू चाहिँ वैदेशिक रोजगारीमा जानुभएको केही तथ्याङ्क हजुरहरूसँग?
हामीसँग कस्तो छ भने तपाईँको अब ठ्याक्कै गएको भन्ने कि कति के भन्ने होइन, यो 73-74मा हेर्नुभयो भने चाहिँ श्रम स्वीकृति लिएर अब गएको पनि हुनसक्छ अथवा नगएको पनि हुनसक्छ होइन।
स्वीकृति लिनुभएको चाहिँ?
स्वीकृति चाहिँ लिएको यसरी हेर्ने हो भने बढ्दो छ। 72-73मा 242 थियो महिलाको सङ्ख्या भन्ने चाहिँ 73-74मा 960 पुग्नु भएको छ होइन, महिलाको सङ्ख्या चाहिँ बढ्दो छ।
हजुर।
र यो त अब यो एकदमै नेपाल सरकारको वैधानिक प्रक्रिया अपनाएर जानेको सङ्ख्या, अब इन्डियाबाट जाने चोर बाटोबाट जानेको त तथ्याङ्क छँदै छैन होइन, कति जानुभएको छ, एकदमै बढी छ, धेरैजना चाहिँ हुनुहुन्छ होइन।
भनेपछि निकै बढ्दो क्रममा रहेको छ।
अब यसलाई चाहिँ कसरी धेरैजना हुनुहुन्छ भन्ने कुरा गर्नुभन्दा 73-74मा अब 3993 जनाले पासपोर्ट लिनुभएको छ होइन, विदेश जाने 960 जना छ।
हजुर।
अब त्यत्रो धेरैजना पासपोर्ट लिने चाहिँ कहाँ जानुभयो त महिलाहरू होइन, त्यो पनि एउटा अनुसन्धानको विषय हुनसक्छ।
अह।
गर्दा के त केही महिलाहरू घरै हुनुहुन्छ कि त महिलाहरू चाहिँ नेपालको बाटो नभएर अर्को बाटोबाट जानुभएको छ, त्यसलाई हामी अनुमान गर्न सक्छौँ होइन, त्यस्तो खालको छ स्थिति। र अर्को कुरा चाहिँ अब कतिजना अब हामी कहाँ आउने पनि अब होइन, अब हेर्दाखेरि चाहिँ हाम्रो यो तथ्याङ्कमा अब अहिलेको यही वर्षको मात्रै कुरा गऱ्यौँ भने गएको श्रावण 1 गतेदेखि अस्तिको यो तपाईँको चैतको महिनासम्म हेऱ्यो भने हामीसँग 720 जना महिलाहरू चाहिँ यहाँ सूचना केन्द्रमा आउनुभएको चाहिँ छ सूचना लिनलाई होइन, सूचना लिन आउनुभएको चाहिँ छ महिलाहरू।
हजुर।
त्यो फेरि कस्तो खालको हुन्छ भने अब महिलाहरू सूचना लिन आउने क्रममा एकदमै हतारमा आउनुहुन्छ कि सूचना लिनलाई होइन, उहाँहरू चाहिँ जे जे छ तुरन्त मलाई गरिदिइहाल्नुहोस्, मलाई हतार छ भन्नुहुन्छ। र सूचना लिने क्रममा चाहिँ उहाँहरूसँग कोही साथी पनि आएको हुन्छ फेरि होइन, साथी कसो साथीले अत्याइरहेको हुन्छ छिटो गरिदिनु भनेर, मतलब उसलाई विदेश जान सघाउने कोही मान्छे होला, हामीले त्यो अनुमान गर्न सक्छौँ।
हजुर।
र अर्को कुरा चाहिँ म चाहिँ घरेलु कामदारमा जाने होइन, म काम गर्न जाने होइन, मेरो श्रीमानले बोलाएर म जान लाग्यो, घुम्न जान लाग्यो, डिपेन्डेन्ट भिसामा जान लाग्यो भन्ने खालको महिलाहरू आउनुहुन्छ होइन। र उमेर समूहको कुरा गर्ने भने चाहिँ अब 19देखि अब होइन नै पासपोर्ट बनाउन सुरु भएको देखिन्छ, 20-22 वर्षदेखिको महिलाहरू हुनुहुन्छ, यहाँ चाहिँ 45-46 वर्षसम्मको महिलाहरू पनि हुनुहुन्छ।
हजुर। अह।
अब धेरै अब 35 वर्षभन्दा बढी माथि उमेरको महिलाहरूलाई हामी अलि बढी नै हामीहरूले उहाँहरूलाई चाहिँ समय चाहिँ राख्छौँ यहाँ काउन्सिलिङमा, किनभने विदेश जाने चाहिँ श्रम बेच्न जाने हो होइन, काम गर्न जाने हो। अनि महिलाको चाहिँ स्वास्थ्य स्थितिको कुरा, महिलाको ऊर्जाको कुरा गर्दाखेरि 35 वर्ष कटेपछि अलिकति काम गर्नलाई चाहिँ होइन, काम गर्न गाह्रो हुन्छ र धेरैभन्दा शारीरिक रूपमा चाहिँ बल कम भएको हुनाले काम गर्न सक्दैन भन्ने खालको कुरा पनि म्यासेज चाहिँ छ कि खाडी मुलुकमा।
कमजोरी, शारीरिक रूपमा कमजोरी भइन्छ भन्ने।
त्यसो गर्दा उहाँहरूले चाहिँ एकदम जोखिमपूर्ण, आफूले जोखिम लिएर जाने हो होइन, र त्यो जोखिम चाहिँ सकेसम्म नलिनु नै भन्छौँ हामीहरू। अब त्यसरी गर्दा पनि अब कुराकानी गर्ने क्रममा, काउन्सिलिङ गर्ने क्रममा हाम्रो कुनै विकल्पै छैन, अब के गर्ने त हामीहरू भन्ने खालको कुराहरू गर्नुहुन्छ। हामी चाहिँ अब त्यसरी कुरा गर्दाखेरि विकल्पै नभएको दिदीबहिनीहरूलाई सकेसम्म अब तपाईँहरूले आफूले चाहिँ केही काम गर्न सक्नुहुन्छ कि परिवारसँग छोराछोरीलाई होइन सँगै बसेर अब परिवारको व्यवस्थापन कसरी गर्ने कुरा, त्यो कुरा पनि विचार गर्नुहोस्। छोराछोरीलाई कहाँ कसरी राख्ने कुराहरू विचार गर्नुहोस्। केही कतै अब यहाँ त अहिले धेरै बचत सहकारीहरू छन् होइन, थोरै धेरै ऋण लिएर केही काम गर्न सकिन्छ कि त्यो बारेमा पनि सोच्नुहोस् होइन। होइन केही पनि उपाय लाग्दैन भने चाहिँ तपाईँ विदेशै जाने हो भने पनि इन्डियाबाट जाँदै नजानुहोस्, नेपालबाट जानुहोस् होइन। सकेसम्म कहाँ जाने हो के जाने हो राम्ररी काम कुराको बारेमा बुझ्नुहोस्, कति तलब पाउने त्यो बारेमा पनि बुझ्नुहोस् होइन। सकेसम्म सिपयुक्त भएर जानुहोस्, नेपालको बाटोबाट जानुहोस् र गएपछि परिवारसँग नियमित सम्पर्कमा रहनुहोस्। अनि तपाईँले पाएको श्रम अवधिको समय 2 वर्ष हो अथवा 3 वर्ष हो, त्यो श्रम अवधि सकाएपछि तपाईँ एकपल्ट घर फर्केर आउनुहोस्, फेरि पुनः श्रम स्वीकृति लिएर जाने हो भने त्यसरी निर्णय चाहिँ लिनुहोस् भनेर हामी काउन्सिलिङ चाहिँ गर्छौँ।
के छ जस्तो यति बेला जुन एफएम सुनेर बसिरहनु भएको महिलाहरू हुनुहुन्छ, कतिपय विदेश जाने तयारीमा पनि हुनुहुन्छ होला, के छ यो यहाँ आएर आउने, कसरी आउने, कसरी यो सूचनाहरू लिन सकिन्छ, उहाँहरूमा जिज्ञासा पनि छँदैछ होला यो सुन्दै गर्दाखेरि, कस्तो छ यो आउने तरिकाहरू, कसरी आउने, कसरी सूचना लिने, कहाँ आउने, त्यो बारेमा पनि अलिकति बताइदिनुहोस् न।
अब म सबैजना मेरो अहिले यो कार्यक्रम सुनेर बस्ने श्रोताहरूलाई होइन, दाजुभाइ पनि होला, बुवा आमाहरू हुन सक्नुहुन्छ, दिदीबहिनीहरू हुन सक्नुहुन्छ, जो पनि कार्यक्रम सुनेर बस्नु भएको छ उहाँहरू तपाईँहरू हामीहरूको सानो सूचना, सानो तर सही सूचनाले एउटा व्यक्तिको जिन्दगीमा होइन एकदमै सकारात्मक एउटा छाप चाहिँ लिन सक्छ होइन, उहाँहरूको जीवनलाई चाहिँ बचाइदिन सक्छ भन्ने खालको कुरा हो, जोखिमलाई घटाइदिन सक्छ भन्ने खालको कुरा पनि हो। यसले गर्दाखेरि विदेश जाने प्रक्रियामा जो पनि हुनुहुन्छ भने उहाँहरू कोही पनि व्यक्तिको प्रलोभनमा परेर होइन, कसैले चाहिँ एकदमै ठुला सपना देखाएर ठुला सपनामा नै आफू चाहिँ डुबेर गलत कदम चाहिँ नउठाउनुहोस् भन्छौँ हामीहरू। सकेसम्म विदेश जाने व्यक्तिले सही सूचना चाहिँ लिनै पर्छ। विदेश जाने क्रममा चाहिँ सिप सिकेर जानु नै पर्छ होइन। एउटा सही सूचना र सिप सिकेर जानुभयो भने तपाईँहरूको वैदेशिक रोजगारीको यात्रा चाहिँ सफल हुन्छ भन्ने चाहिँ म एउटा तपाईँहरूलाई सूचना चाहिँ दिन चाहन्छु। र यसको लागि तपाईँहरूले कहाँनिर सिप तालिम पाइन्छ होइन, निःशुल्क सिप तालिम पाइन्छ, त्यो बारेमा पनि तपाईँहरू बुझ्न सक्नुहुन्छ। र हाम्रो यो अहिले परियोजनाले महिलाहरूको लागि गार्मेन्टको तालिम 30 दिनको निःशुल्क गार्मेन्ट तालिम, खाएको बसेको तालिम लिएको पैसा लाग्दैन होइन, र विदेश जाने क्रममा पनि पैसा चाहिँ लाग्दैन, गार्मेन्टको तालिम दिइरहेको छ।
हजुर हजुर।
त्यो तालिमहरू पनि यहाँहरूलाई चाहिँ लिनुपर्छ भन्ने लाग्छ भने आउनु होला, हामी तालिमको लागि पनि यहाँहरूलाई सजीकरण गर्छौँ। र पुरुष दाजुभाइहरूलाई पनि यी थुप्रै खालका निःशुल्क तालिमहरू छन् हामी कहाँ, त्यो तालिमहरू चाहिँ लिएर जानको लागि सूचना केन्द्रमा आउनुहोला भनेर भन्छौँ। यो जिल्ला विकास समितिको पूर्वपट्टिको भवनमा छ हाम्रो सूचना केन्द्र, यहाँहरू आएर सूचना लिएर बुझेर जान सक्नुहुन्छ एउटा कुरा। अर्को कुरा चाहिँ विदेश पठाउने व्यक्ति तपाईँको नजिकको आफन्ती होइन, मामा, भिनाजु, दाई, दिदी अनि छेमा बनेर, काकी बनेर होइन, फुपू बनेर अनि सानीमा बनेर आउनुहुन्छ। उहाँहरू चाहिँ किन आउनु भएको छ, तपाईँलाई किन सहयोग गर्दै हुनुहुन्छ होइन, उहाँहरूको सहयोग गर्नुको पछाडिको कारण के हो त? कोही पनि व्यक्तिले आफ्नो फाइदा बिना चाहिँ सहयोग गर्दैन भनेर चाहिँ बुझ्नु होला होइन। उहाँहरूको बिचको पछाडिको चाहिँ के फाइदा हो त त्यो बारेमा बुझ्नु होला। सबै मान्छे चाहिँ फाइदै मात्रै लिने पनि नहोलान्, तर उहाँले पठाउन खोजिरहेको तरिका के हो, माध्यम के हो, कसरी पठाउँदै हुनुहुन्छ त्यो बारेमा चाहिँ बुझ्नु होला। र सबै व्यक्ति चाहिँ तपाईँको सबै व्यक्ति चाहिँ साथी चाहिँ हुँदैन होइन। कोही व्यक्ति चाहिँ तपाईँको लागि चाहिँ राम्रो गरिरहेको हुन्छ, कोही व्यक्तिले चाहिँ नराम्रो गरिरहेको हुन्छ। त्यो बारेमा पनि तपाईँहरूले आफूले नै एकदमै विचार गर्नु चाहिँ आवश्यक छ जस्तो लाग्छ मलाई। र सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ आफ्नो वरिपरि बुद्धिजीवी व्यक्तिहरू होइन, मिडिया पनि छ, सँगसँगै शिक्षकहरू हुनुहुन्छ, सँगसँगै गाउँपालिका छ, नगरपालिका छ, वडा अध्यक्षहरू हुनुहुन्छ, आफूभन्दा केही बुझेको व्यक्ति छ भने त्यहाँ गएर बुझ्नु पनि पर्छ होइन। र सँगसँगै अब परामर्श केन्द्र छ यहाँ, सूचना तथा परामर्श केन्द्र, यहाँ पनि आएर बुझ्न सक्नुहुन्छ। त सकेसम्म सही सूचना लिएर नै बुझेर जानुहोस् भन्ने हो। र अब हामीहरूले भन्नुपर्दा त सकेसम्म स्वदेशमा पनि रोजगारी गर्नको लागि विकल्पहरू केही छन् कि, बाटाहरू केही छन् कि होइन, त्यो बारेमा पनि बुझ्नुहोस् भन्ने हो। अब वैदेशिक रोजगारी नै अन्तिम विकल्प होइन, होइन, त्यो बारेमा पनि यहाँहरूले चाहिँ विचार गर्न सक्नुहुन्छ। त्यो विचारमा चाहिँ उहाँहरूले चाहिँ मेरो सबै श्रोताहरूले चाहिँ एकपटक विचार गर्नुहोला भन्ने मलाई लाग्छ। र कोही पनि व्यक्तिको प्रलोभनमा परेर विदेश जाने निर्णय नलिनुहोला र भारतबाट इन्डियाको बाटोबाट जानलाई पनि यहाँहरूले चाहिँ सकेसम्म नाइ नै भन्नुहोला, त्यही मैले चाहिँ सूचना दिन चाहन्छु।
र के छ जुन वैदेशिक रोजगारबाट फर्किसकेका महिलाहरूको अवस्था चाहिँ कस्तो छ?
महिलाहरूको अवस्थाकै कुरा गर्नु सबैको एकदमै नराम्रो भन्ने चाहिँ छैन है, धेरै राम्रो गर्ने महिलाहरू पनि हुनुहुन्छ। पैसा कमाएर आएर राम्रो परिवारलाई व्यवस्था गरेर होइन, परिवारलाई अब छोराछोरीलाई होइन सबैलाई मिलाएर लैजानु भएको पनि देखिन्छ, हामीले केही कामहरू राम्रो गर्नुभएको पनि देखिन्छ। वैदेशिक रोजगारीको यात्रा चाहिँ एकदमै सबैको नराम्रो हुन्छ भन्ने खालको त्यस्तो चाहिँ नबुझ्नु होइन, राम्रो पनि हुनसक्छ। तर राम्रो कस्ताको हुन्छ, कसरी जाँदा राम्रो हुन्छ, नराम्रो कसरी हुन्छ, फेरि त्यो फेरि विचार गर्नुपर्ने कुरा होइन। आफूसँग हातमा सिप छ अनि घर कम्पनीमा जानुभएको छ, फ्याक्ट्रीमा जानुभएको छ, अलिकति राम्रो काममा जानुभएको छ, राम्रो बुझेर जानुभएको छ भने चाहिँ राम्रो हुन्छ। होइन बुझ्नु भएको छैन भने होइन, अब त्यो केही कुरामा आफूले बुझेको छैन, आफ्नो पढाइ छैन, आफ्नो सिकाइ छैन, बुझाइ छैन, तालिम लिएको छैन भने चाहिँ पक्कै पनि अप्ठ्यारो चाहिँ हुनसक्छ। र काम गर्ने क्रममा चाहिँ अब आफूले काम गर्ने कम्पनी कस्तो हो, काम कस्तो हो, तलब के हो भन्ने बुझ्नु भएको छैन, सम्झौता पत्रमा छैन, उल्लेख भएको छैन भने काम तलब फरक पनि पर्न सक्छ। र समग्रमा भन्नुपर्दा वैदेशिक रोजगारीमा जाने महिलाहरूको अवस्था चाहिँ
बुझेर जाने र नबुझिकन जानेको चाहिँ फरक छ।
हजुर फरक छ। बुझेर जानेको चाहिँ राम्रो छ होइन, बुझेर नजानेको चाहिँ खासै राम्रो चाहिँ छैन, सन्तोषजनक चाहिँ छैन।
अब भने हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। यतिन्जेल एफएम सुनेर बस्नुहुने सम्पूर्ण श्रोताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
मैले सुरुमा त अब हाम्रो यो दौतरी एफएमलाई धेरै धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, किनभने मिडिया यस्तो खालको माध्यम हो जसले चाहिँ होइन अब आवाजहरू नभएकालाई आवाज दिने होइन, थाहा नपाएकोलाई थाहा दिने, यो सबै काम गरिरहेको छ। त्यसले गर्दा दौतरी एफएमलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र सम्पूर्ण श्रोताहरूलाई चाहिँ वैदेशिक रोजगारीलाई चाहिँ सुरक्षित र सफल बनाउनको लागि होइन, मर्यादित बनाउनको लागि, उपलब्धिमूलक बनाउनको लागि चाहिँ वैदेशिक रोजगारीको विषयमा, वैदेशिक रोजगारीमा जाने प्रक्रियाहरूको बारेमा बुझेर जानको लागि, सिप तालिम लिएर जानको लागि होइन, अब आफूसँग भएका वैदेशिक रोजगारीमा संलग्न हुने कागजपत्रहरू विशेष गरेर भिसाको, पासपोर्टको, करारपत्रको, स्वास्थ्यको, बिमाको कागजातहरू सुरक्षित राख्नको लागि परिवारमा आफूले पनि सुरक्षित राख्ने, परिवारमा पनि एक प्रति छोडिदिने होइन, र सँगसँगै परिवारको चाहिँ एकदम नियमित सम्पर्कमा बस्ने र धेरै लामो समय वैदेशिक रोजगारीमा बिताउनुभन्दा पनि त्यहाँ वैदेशिक रोजगारीमा सिकेको सिपको, श्रमको, पुँजीको चाहिँ नेपालमा आएर सदुपयोग गर्नको लागि म चाहिँ आग्रह गर्न चाहिँ चाहन्छु।
हस् त उमाजी, यतिन्जेल हामीसँग रहेर यो व्यस्त समयका बावजुद पनि केही कुरा भनेर जुन वैदेशिक रोजगारीमा जानेहरूका लागि केही आफूले जानेका कुरा र भएका घटनाहरूको जुन छ विवरण त्यो दिनुभएकोमा धेरै धेरै धन्यवाद तपाईँलाई।
हुन्छ, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र सम्पूर्ण जो पनि विदेश जाने प्रक्रियामा हुनुहुन्छ भने र यहाँहरूलाई लाग्छ कि सूचना लिनुपर्छ भन्ने लाग्छ भने सुरक्षित आप्रवासन परियोजना सूचना तथा परामर्श केन्द्र परासीमा पनि आउनलाई म अनुरोध गर्न चाहन्छु र फेरि पनि धन्यवाद यहाँलाई।
कार्यक्रम अभियान तपाईलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह तथा प्रतिक्रियाको लागि भने नबिर्सनुहोला। जसको लागि फोन नम्बर रहेको छ 078 580 297, 078 580 298। त्यस्तै गरी तपाई हामीलाई मेल अनि म्यासेज गरेर पनि सुझाव सल्लाहहरू टिपाउन सक्नुहुनेछ। जसको लागि dautarifm@gmail.com, newsdautari@gmail.com, त्यसै गरी www.facebook.com/fmdautariमा रहेर तपाईले हामीलाई म्यासेज पनि पठाउन सक्नुहुनेछ। तपाईका गाउँठाउँमा पनि महिलासँग सम्बन्धित कुनै विषयवस्तुहरू छन् जुन कार्यक्रममा जोडिदिए हुन्थ्यो जस्तो लाग्छ भने तपाई हामीलाई ती सुझाव सल्लाहहरू पनि टिपाउन सक्नुहुनेछ। आजको अभियानबाट म विष्णु पनि बिदा हुन्छु। नमस्ते।